धेरै दयनीय नै थियो।
हुँ,
त्यो चाहिँ कुनै कोही नारी बाहिर गएर पढ्न गयो भने अब यो ठिक हुँदैन, यसको चरित्र नराम्रो हुन्छ भन्ने।
हजुर। हुँ,
महेन्द्र त एकदम कूटनीतिमा चाहिँ सिपालु राजा र आफ्नो देश बचाउनुको लागि अनेक चाहिँ जुक्ति गरेर आफ्नो देशलाई जसरी हुन्छ बचाइराख्ने भन्ने उहाँको सिद्धान्त।
हुँ, हुँ,
मलाई महेन्द्र राजा मलाई धेरै मनपर्ने।
महेन्द्र।
त्रिभुवनलाई त राणाहरूले त नीति भयो, यो चाहिँ सबै शास्त्रहरू यो नीति सम्बन्धी कुराहरू सबै संस्कृतमै लेखेको छ र धर्म सम्बन्धीको एउटा मन्त्रालय खोल्नुपर्ने आवश्यकता थियो।
हुँ,
त्यो आवश्यकतालाई ध्यानै दिएन।
हजुर। हुँ, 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 हुँ।
धर्म अहिले संस्कृति भनेर एउटा जोडिएको छ, नागरिक उड्डयन जोडिएको छ पुरा धर्मलाई त्यो।
पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री भन्ने मन्त्रालय छ। हुँ,
अनि एउटा मलाई चित्त नबुझेको कुरा छ, के छ भनेदेखि पहिले चाहिँ नारीहरूलाई ज्यादै दबाएको थियो, पढ्नु हुँदैन, नारीहरूलाई पढ्यो भनेदेखि परिवार पनि खतम हुन्छ।
हजुर। हुँ, अँ, पहिले हो। त्यो बुवा अलिकति यो राणा शासनमा के थियो त्यति बेला ठ्याक्कै त्यो म अहिले त्यसमा हामी कुरा गर्दैछौँ कि नारीहरूको अवस्था के थियो, जातीय छुवाछुतको अवस्था के थियो त्यति बेला होइन, अन्य विभेदहरू कस्तो कस्तो थियो
हजुर, नारी जातिको छुवाछुतको पनि धेरै ऊ छ।
त्यति बेला?
यो एक यो च्यामे भयो, पोरे भयो, कुस्ले भयो, यिनीहरूलाई धेरै दबाउँथ्यो।
हुँ, हुँ, धेरै दबाउँथ्यो है।
उनीहरूको काम चाहिँ सफा सुग्घर गर्ने हो।
हुँ,
यो चाहिँ आफ्नो संस्कृतिलाई बचाउनलाई उनीहरूले धेरै काम गरेको थियो। उनीहरूलाई चाहिँ धेरै दबाइराख्ने थियो र चाहिँ त्यो दबाउनु उचित थिएन, दबाउनु हुँदैन थियो।
हुँ, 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 हुँ। ओहो।
किनभने अन्तर्जातीय बिहे पनि त्यो बेला चाहिँ निषिद्ध रोकेको थियो।
अन्तर्जातीय बिहे त्यतिखेर। अँ,
र चाहिँ उसमा मनुस्मृतिमा पनि लेखेको छ, उच्च कुलकोले निच कुलकोलाई बिहा गर्यो भने त्यसबाट पाएको जुन सन्तान हो त्यसलाई चाहिँ अलिक नराम्रै किसिमबाट उसलाई लेखेको छ।
हुँ, हुँ, हुँ। लेखेकै छ बुवा त्यो
मनुस्मृतिमा छ।
मनुस्मृतिमा।
मनुस्मृतिमा है, मनुस्मृति पनि मैले अलिअलि पढेको थिएँ।
हुँ, हुँ,
शुक्र नीति भनेको राजनीति सम्बन्धी भयो, मनुस्मृति भनेको यो धर्म सम्बन्धी भयो, यो जातको सम्बन्धी सबै लेखेको छ।
हुँ,
यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन भन्ने सबै मनुस्मृतिमा लेखेको छ।
हुँ, हुँ,
यो मैले न्याय विकासिनी भन्ने एउटा किताब पनि मैले सम्पादन गरेको थिएँ।
हजुर। हुँ, हुँ, हुँ,
त्यो पनि म तपाईँहरूलाई देखाउँ। न्याय विकासिनी यो प्राचीन भुजिमोल लिपिमा लेखेको, त्यो मैले पुरातत्व विभागमा 2-3 वर्ष त्यहाँ बसेर त्यहाँ गएर त्यहाँ दिनदिनै त्यहाँ सारेर ल्याउने, घरमा ल्याएर चाहिँ लेखलाई संस्कृतबाट संस्कृतमा लेखेको छ, त्यसलाई उल्टा गर्ने अनि पछि चाहिँ यो नेपाल भाषा परिषदबाट निकाल्ने भनेर भन्नुभयो।
हुँ, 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 हुँ,
अनि नेपाल भाषा परिषदलाई मैले दिएँ, किताब निकाल्नुको लागि स्वीकृति दिएँ, नेपाल भाषा परिषदबाट निकाल्ने।
ए
नेपाल भाषा त्यो न्याय विकासिनी यो त्यो बेला चित्त हृदय हुनुहुन्न थियो, बित्नुभयो।
हजुर। हुँ, हुँ,
उहाँको बहिनी मोती लक्ष्मी हुनुहुन्थ्यो, उहाँले यो किताब निकाल्नलाई आफ्नो दाजुको पैसा राखेको थियो, आफ्नो पैसा पनि राखेर परिषदको नामबाट निकालेको थियो।
हुँ, हुँ। महिलाको अवस्था कस्तो थियो त्यति बेला?
महिलाको अवस्था धेरै दयनीय नै थियो।
हुँ,
त्यो चाहिँ कुनै कोही नारी बाहिर गएर पढ्न गयो भने अब यो ठिक हुँदैन, यसको चरित्र नराम्रो हुन्छ भन्ने त्यस्तो नराम्रो सोच्दथ्यो।
हजुर। हुँ,
र कुनै कुनै नारीहरूले आफ्नो ज्यानको बाजी राखेर, जस्तै टङ्क प्रसाद के टङ्क विलासको स्वास्नी बज्राचार्यको, त्यो पनि चाहिँ त्यो बेला चाहिँ एकदम प्रौढ ऊ भएको,
हुँ, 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 हजुर। जागृति
जागृति भएको र उसमा लाग्ने कि राणा शासनलाई चाहिँ खत्तम पारेर चाहिँ आफ्नो भाषा, आफ्नो देश, आफ्नो उसको संस्कृतिलाई उत्थान गर्नु भन्ने लागेको यो सहना प्रधान भयो होइन।
रानी शासनलाई हो फाल्नुपर्छ भने। हुँ, हजुर।
उनीहरू चाहिँ एकदम ज्यानको बाजी नै लगाएर नै आएको हो उनीहरूलाई मान्नै पर्छ त्यो बेला त्यस्तो किसिमको हो।
हुँ, हुँ,
अनि मङ्गलादेवी यो गणेशमानको श्रीमती, यो मैले थाहा पाएकोमा 4-5 जना जति छन्।
हजुर। हुँ, हजुर।
उनीहरू चाहिँ एकदम फुर्तीका साथ आफ्नो समाजलाई पनि छोडेर आफ्नो देशको लागि, आफ्नो भाषाको लागि, आफ्नो चाहिँ समाजको लागि उत्थान गर्छु भनेर नै राजनीतिमा हाम फालेका हुन्।
हुँ, हुँ, त्यो त महिलाको अवस्था पनि निकै दयनीय, पठन पाठन गर्न नपाउने।
यो निकै दयनीय, जागिर चाहिँ खान नपाउने, पढ्न पनि नदिने त्यस्तो अवस्था थियो राणा शासनमा।
राणा शासनमा।
धेरै त्यो बेला त अब दरबार हाई स्कुल राणाहरूको सन्तानले मात्रै पढ्न पाउने, पाउन पाउँदैन थियो।
त्यहाँ बाहिर अरूले पढ्न पाउँदैन थियो बुवा त्यति बेला?
अनि चाहिँ आफ्नो सन्तान र अनि गुरुजुको, राणाहरूको गुरुजुको पुरोहितको सन्तानले मात्रै पढ्न पाउने त्यस्तो।
आफ्नै सन्तानहरू मात्रै।
अनि यो तिन धारामा चाहिँ पाकशाला चाहिँ मा दिनको चाहिँ 3 पटकसम्म चाहिँ श्री तिन महाराज जय होस् जय होस् भनेर चाहिँ भन्नु लाएर अनि त्यो संस्कृत पढ्नेहरूलाई चाहिँ यो भोजन खाना चाहिँ उहाँ दिन्छ, त्यहीँ बसे अनिवार्य भन्नै पर्ने त्यस्तो चाहिँ।
हजुर। त्यहाँ अनिवार्य भन्नै पर्यो त्यो।
अनि म गएँ त्यहाँ, अनि म गएँ अनि मलाई चाहिँ ल मलाई पनि यहाँ छात्रावासमा राख्नु पऱ्यो भन्दाखेरि तिमी नेवारको बच्चा हो, यहाँ राखिँदैन, ब्राह्मणकोमा पनि यहाँको नियमलाई पालना गर्न सक्यो भने मात्रै राखिन्छ, तिमी ब्राह्मण होइन, तिमी नेवार हो, तिमीलाई चाहिँ यहाँ पढ्न दिइँदैन भनेर लौ त भनेर म आफू आफ्नै घरमा बसेर होइन यो बाहिरी स्कुलमा संस्कृत पढेर अनि आचार्य पास म गरिहाल्छु।
हजुर। हजुर पनि जानुभयो। हजुर। त्यहाँबाट झन् चस भयो हजुरलाई।
चस भयो मलाई, पढ्न सक्छ नेवारले चाहिँ के पढ्न सकिन्छ, आचार्य पास गर्नु भनेको असम्भव छ, ल म सम्भवै गरेर देखाउँछु भनेर चाहिँ मैले हिम्मत गरेरै पढेको
आज त्यो सपना पुरा गरिसक्नुभयो हजुर।
गरिसकेँ। त्यस्तो
अब त्यो बेला राणा शासनको बेला र अहिलेका तुलना गर्दा कस्तो लाग्छ यहाँलाई? यो होला, अहिले यो अवस्था आउला भनेर सम्भव लाग्थ्यो
यो आकाश र जमिन जस्तै फरक भइसक्यो। मैले यस्तो होला भनेर मैले सोचेकै थिएन।
त्यो बेला है?
ए एकदमै धेरै फरक भयो। यो नारीहरूले पनि ज्यादै उताउला उताउला चाहिँ पोसाकहरू लगायो भन्दाखेरि मलाई त दिलै रुन्छ। ठिक नारीले आफ्नो धर्म आफ्नो पहिरनलाई उ गर्नुपर्नेमा जथाभावी चाहिँ त्यो पञ्चायतकालमा
त्यो लाउने खाने भन्दा पनि बुवा अहिलेको अधिकारका कुराहरू छन् नि, त्यो बेला ठिक कि अहिलेको ठिक भन्ने कि मैले बुझ्न खोजेको हजुरबाट चाहिँ, किनकि हजुर उताउला त त्यो उनीहरूको व्यक्तिगत कुरा भयो होइन, जुन अधिकारको कुराहरू छ नि त्यतिखेर पढ्न नपाउने, लेख्न नपाउने, अहिले पढ्न लेख्नदेखि स्वतन्त्र छ होइन।
अहिलेको लागि मलाई त्यो नारीहरूले उताउला देखेको मलाई ठिक लागेन, मलाई ठिक लागेन। अधिकार हो त्यो चाहिँ राम्रो हो, स्वतन्त्र त्यो चाहिँ राम्रो हो।
त्यो हिसाबले हामीले चाहिँ तपाईँले आफूले मूल्याङ्कन गर्दा बाँकी व्यक्तिगत कुरा त आफ्नो ठाउँमा भयो, त्यो त कसैले मान्छे हत्या गरिदिन्छ, बलात्कार गरिदिन्छ, अन्य त्यो गलत नै हो होइन।
मेरो विचारमा आफ्नो ठाउँमा भइहाल्यो। त्यो बलात्कार त्यो पनि धेरै त्यो अतिशय भयो।
तर मैले भन्न खोजेको चाहिँ त्यो बेलाको जुन राज्यबाट गरिने व्यवहार र अहिले राज्यले गर्ने व्यवहार चाहिँ कुन राम्रो लाग्छ हजुरलाई?
जो गर्ने व्यवहार अहिलेकोमा राम्रो छ, अहिलेकोमा धेरै पहिलेको भन्दा अहिलेको राम्रो।
हजुर हजुर।
तपाईँले भन्ने जस्तो त्यो पोसाक सम्बन्धी यो खानुमा त त्यो ज्यादै नै विकृति छुट्टै पाटा भयो होइन।
हो, त्यो त विकृति छुट्टै पाटो हो, किनकि सरकारले यो गर भन्ने त होइन होइन, व्यक्तिले गर्ने कुराहरू हो, स्वतन्त्र हो।
यो स्वतन्त्र छाडा बैलहरू जस्तै कानुनमा पनि छ धेरै हो।
किनकि त्यो त कानुन पनि छ धेरै गरेपछि होइन। अब हामी राणा शासनबाट अनि त्यसपछि
प्रजातन्त्र आयो, प्रजातन्त्र
प्रजातन्त्रको अनुभव यहाँलाई अथवा राजतन्त्र भनौँ न, त्यतिखेर राजतन्त्र सहितको थियो।
राजतन्त्र हो।
पञ्चायत र राजतन्त्र तपाईँले आफैले चाहिँ राम्रोसँग महसुस गर्नुभयो, आफैले पनि भोग्नुभयो।
पञ्चायत राणा शासनभन्दा पनि पञ्चायत शासन राम्रो त्यो, किनभने अब ठाउँ ठाउँमा चुनाव गरेर होइन, त्यहाँ गाउँ पञ्चायत, जिल्ला पञ्चायत यसो चाहिँ सबै तह तह मिलाएर उ गरेको छ।
हजुर। हजुर।
त्यो पञ्चायतमा राम्रै जस्तो मलाई लागेको छ। अनि पछि आएर चाहिँ जो जुन अहिले आयो गणतन्त्र होइन, अब यसले गर्दाखेरि चाहिँ पञ्चायत शासनमा जे जति राम्रो काम गरेको छ त्यसलाई छोडेर आफ्नै पाराले यो अधिकार खोजेर
हजुर। बुवा अलिकति हजुरबाट म सबै कुरा जान्न चाहन्छु कि आज, किनकि यो मौका हो होइन। पञ्चायतमा अवस्था कस्तो थियो, जनताको अधिकारका कुराहरू, छुवाछुतका कुराहरूदेखि लिएर विभेदका कुराहरू?
त्यो पञ्चायतकालमा त्यति छुवाछुत त त्यति चाहिँ ऊ हटिसकेको छ र चाहिँ अधिकार सम्बन्धी पनि पाइसकेकै हुन्छ, पाएकै छ। राणा शासनबाट छुटकारा भएर पञ्चायत शासनमा आयो र चाहिँ अहिले आएर चाहिँ यो ज्यादै नै ऊ भयो, यो सत्ताको लिप्सामा लागेर
त्यहाँ अझै फेरि अझै पछि पुग्छौँ, त्यो ठाउँसम्म हामी, त्यो ठाउँसम्म आउँछौँ हामी। अब पञ्चायत हजुरलाई आफूले भोगेको पञ्चायत तपाईँलाई ठिकै लाग्थ्यो।
मलाई त राम्रै लाग्यो, ठिकै लाग्यो।
अब राजतन्त्र पञ्चायत पनि त्यतिखेर पनि राजतन्त्रै हो हुन चाहिँ।
हुन त हो।
अब राजाको पालामा राजाहरूले के राम्रो गरे जस्तो लाग्छ कि हजुरलाई राजतन्त्र ठिक लाग्थ्यो कि त्यो बेलाको अनुभवहरू के?
यो महेन्द्रको शासनमा मलाई चाहिँ राम्रो पनि लागेको छ, किनभने हाम्रो नेपाललाई इन्डियाले आफ्नोमा पार्नलाई धेरै नै प्रयास गर्यो यिनीहरूको पालामा।
हजुर।
महेन्द्र त एकदम कुटनीतिमा चाहिँ सिपालु राजा र आफ्नो देश बचाउनुको लागि अनेक चाहिँ जुक्ति गरेर आफ्नो देशलाई जसरी हुन्छ बचाइराख्ने भन्ने उहाँको सिद्धान्त मलाई महेन्द्र राजा मलाई धेरै मनपर्ने।
महेन्द्र।
त्रिभुवनलाई त राणाहरूले त धेरै रक्सी पिलाएर नाच गानमा डुबाएर लट्ठ पारेर देशको उसमा उसलाई ध्यान नदिने राणाहरूले त्रिभुवनलाई। तर महेन्द्रलाई त्यति गर्न सकेन। महेन्द्रले चाहिँ आफ्नो देशको लागि, नेपालीहरूको लागि म चाहिँ आफ्नो देशलाई पनि जोगाउँछु, नेपालीहरूलाई पनि म सुख शान्ति दिन्छु। त्यो आफ्नो देश 14 अञ्चल उ गरेर आफ्नो ठाउँ ठाउँमा अञ्चलाधीशहरू खटाएर ठाउँ ठाउँमा विकास गरेको थियो। तर त्यो बेला चाहिँ विदेशबाट सहयोग लिने भन्ने त्यो पर्दैन, चन्दा लिनु यो के लिनुहुन्छ अनुदान यस्तो चाहिँ आवश्यक थिएन। आफ्नै देशकै पैसाबाट आफ्नै कुन कुन साहु महाजन छ त्यो साहु महाजनहरूलाई झिकाएर होइन देशको लागि के कति सहयोग गर्न सक्छौ त्यसको मूल्य चाहिँ पछि पाउँछौ र भनेर बिचबिचमा साहु महाजनहरूलाई बोलाएर गर्थ्यो। र विदेशबाट अनुदान नै यस्तो चाहिँ अहिले
अनुदान नल्याउनु, तर यहाँको चाहिँ अलि हुने खानेहरूबाट चाहिँ पैसाहरू लिने।
लिने र चाहिँ देश चलाउनलाई ऊ गरिरहेको छ।
अनि त्यसपछिको राजाहरू?
अब वीरेन्द्र राजा पनि बेसै लाग्यो मलाई, वीरेन्द्र है।
हजुर।
अब के गर्ने, यस्तो चाहिँ दरबार हत्याकाण्ड भयो, नहोला भन्ने सोचेको थिएन, यस्तो भयो। बराह चाहिँ यसमा चाहिँ कसको हात के छ भन्ने अहिलेसम्म कसैले पत्ता लागेको छैन।
पत्ता लगाएको छैन।
म वीरेन्द्रभन्दा पनि महेन्द्र कुटनीतिक हो, देशलाई बचाउनुमा धेरै नै उहाँले प्रयास गर्नुभयो होइन।
हजुर।
वीरेन्द्र राजा पनि जाति आदर्शवादी राजा हो,
जस राजाहरूमध्ये महेन्द्र हजुरलाई एकदम विकास प्रेमी, भिजन दूरदर्शी लाग्छ।
विकास प्रेमी हो, दूरदर्शी कुटनीति पनि हो देशको लागि।
हजुर। अनि अब हाम्रो अन्तिम राजाको बारेमा उहाँलाई
अन्तिम राजा भने ज्ञानेन्द्र शाह, त्यति मलाई ऊ लागेन।
ज्ञानेन्द्र शाह, वीरेन्द्र पछि।
त्यति चाहिँ त्रिभुवनले प्रजातन्त्र ल्यायो होइन, त्रिभुवनको पालामा 7 सालकोमा त्यो मलाई अलिअलि मलाई ज्ञान थियो।
हजुर।
अनि राणा शासन चलायो, त्रिभुवन खालि गद्दीमा मात्रै बसेर राणा शासनको चाहिँ उसमा चलाउने, देशको भूमि शासन चलाउने राणा शासनको हातमा। अनि महेन्द्र शासनको पालामा उसले चाहिँ पुरै आफ्नो हातमा पावर लिएर चलायो र चाहिँ त्यो राम्रै लाग्यो मलाई महेन्द्र शासनको पाला।
अब अहिले अन्तिम राजा ज्ञानेन्द्रको।
अनि ज्ञानेन्द्रको पाला मलाई चाहिँ त्यति ठिक लागेन,
हजुर। त्यति ठिक लागेन।
किनभने यो के भन्ने अब चाहिँ यो मेरो हातमा त आओस् अनि म यस्तो पछि यस्तो गर्छु भन्ने उहाँको हृदयमा त्यस्तो भावना छ।
हो हो।
हातमा नआउन्जेलसम्म जनतालाई झुक्याउने खालको।
हो हो।
जब चाहिँ राजा पुरा भएपछि ज्ञानेन्द्रले त्यस्तो गर्ला जस्तो लागेन, महेन्द्रले जस्तै।
अब राजतन्त्र, अहिलेको गणतन्त्र।
गणतन्त्र, राजतन्त्र र गणतन्त्रमा गणतन्त्रै बेस छ। अहिले सबै जनताहरूले चाहिँ बोल्ने मौका पाए, लेख्ने मौका पाए होइन, र सबै सुख सुविधा पहिलेको भन्दा धेरै नै शिक्षाको पुरा विकास भएको छ होइन, ठाउँ ठाउँमा गाउँको विकास ठाउँ ठाउँमा भएको छ।
गणतन्त्र। हजुर। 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 हो।
र चाहिँ कसैलाई केही भएको छ भने तिनीहरूलाई चाहिँ जसरी हुन्छ सहयोग गर्ने, यस्तो चाहिँ नारीहरूको लागि यो अपाङ्गहरूको लागि, यिनीहरूको लागि पनि यो गणतन्त्रले एकदम उ गरेको छ।
हो।
एकल नारीहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि। र यो यतिमा अब अभाव छ भन्न किसिमबाट चाहिँ सक्दो चाहिँ सबैलाई बराबर किसिमबाट सहयोग गर्ने, राम्रो राज्य चलाएर सुख सुविधा दिन चाहिँ खोजिरहेको छ।
हजुर। अहिले चाहिँ होस् राजतन्त्रभन्दा के धेरै सहज भएको छ, यतिले पुग्न चाहिँ पुग्दैन, गर्नुपर्छ होइन?
पुग्दैन अझ अझ योभन्दा पनि राम्रो हुनुपर्छ, सुध्रिनु पर्दछ।
सत्ता चलाउनेहरू सुध्रिनुपर्छ, व्यवस्था ठिक छ,
व्यवस्था ठिक छ, सुध्रिन बाँकी छ, अलि सुध्रिनु पर्छ।
यो व्यवस्था हाँक्नेहरू चाहिँ सुध्रिनुपर्छ। अब गणतन्त्रको चाहिँ जुन किसिमको अहिले माहौल देख्नुहुन्छ नि हजुरले होइन, तपाईँ आफै पनि ज्येष्ठ नागरिक एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ होइन, त्यसै गरी अन्य थुप्रै किसिमका चाहिँ अब भत्ता सहयोगहरूदेखि यावतको भनिसक्नुभयो हजुरले होइन, अधिकारका कुराहरू हुन्, धेरै कुराहरू छ, तर पनि देश चाहिँ अलिकति केही नपुगेको जस्तो, नमिलेको जस्तो लाग्दैन यहाँलाई?
सहयोग लाग्छ।
के गर्नुपर्छ यो सत्ता हाँक्नेहरूले?
यिनीहरूले धेरै जसो सत्तामा लिप्स
हजुर।
ममा उसमा तासेको जस्तो हुनु भएन। त्यसले चाहिँ आफ्नो पार्टीलाई चाहिँ बढी चाहिँ फेसिलिटी दियो होइन। पार्टीका आफ्ना कर्म यो पार्टीमा लाग्ने सबै चाहिँ साथीहरूलाई पनि उनीहरूलाई बढी चाहिँ ऊ दियो, फेसिलिटी दियो।
हजुर।
अरू आपस आपसमा एक पार्टीलाई अर्को पार्टीलाई दबाउनु खोज्यो। र यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि देशमा चाहिँ शान्ति पाउनुको साथ अशान्ति बढ्दछ है। एकले अर्कोलाई दबाउन खोज्दाखेरि त्यो चाहिँ सहन सक्दैन। सबैलाई समान व्यवहार गरेको खण्डमा राम्रै हुन्छ। र यो पार्टी भनेको चाहिँ कस्तो छ भने शुद्ध र स्वच्छ हुनुपर्दछ मेरो विचारमा है।
हो, एकदम।
र यदि त्यो पार्टी खोलेर जनता, नेपाली जनतालाई, आफ्नो देशलाई, जनतालाई सुख होस्, प्रत्येक नेपालीहरू दुखी नहुन्, अशिक्षित नहुन्, धेरै रोगी नहुन्। रोग त लागिहाल्छ, तैपनि तिनीहरूको रोगलाई पनि सक्दो चाहिँ उपचार गरेर तिनीहरूलाई स्वस्थ बनाउनु र चाहिँ एकले अर्कोलाई दबाउनु भनेको त्यो ज्यादै पाप पनि गर्नु जस्तो लाग्छ मलाई।
भनेपछि यो सबैलाई समान तरिकाले हेरेर मनमा पाप नराखेर देशको लागि काम गर्नु पर्यो अहिलेको नेताहरूले।
समान तरिकाले नराखिकन काम गर्नु पर्यो, स्वच्छ छवि भएर काम गर्नु पर्यो।
अब अलिकति अगाडि हजुरले भन्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भाषालाई चाहिँ राष्ट्रिय भाषाको मान्यता दिनुभयो भने निर्णय भयो।
यो राष्ट्रभाषाको मान्यता दियो। नेपाल भाषालाई मात्र होइन कि तामाङ भाषालाई पनि मान्यता दियो।
हजुर, योभन्दा अगाडि त थुप्रै भाषाहरूलाई त्यो बनाउनु भएको थियो होइन गणतन्त्र आइसकेपछि, तर अहिले चाहिँ नेपाल भाषा पनि भयो।
यो बनाउनु भएको थियो गणतन्त्र नेपाल भाषाले भयो। यसले गर्दाखेरि
तपाईँको पनि यसमा महत्त्वपूर्ण योगदान छ होइन त?
छ अलिअलि हो हो धेरै वर्ष त्यसमा मैले लेख पनि लेखेको थिएँ क्याम्पसमा बस्दाखेरि, शिक्षक हुँदाखेरि आफ्नो भाषालाई होइन, आफ्नो मातृभाषाको लागि मैले चाहिँ सकेको सहयोग गरेको।
तपाईँ पनि लाग्नुभयो यसको लागि त, किनकि आजदेखि होइन। हजुर। हजुर। अन्य अन्य प्रधानमन्त्री हुँदा पनि तपाईँहरूले प्रयास त गर्नुभयो नि राष्ट्रिय भाषा बनाउनको लागि चाहिँ प्रचण्डभन्दा अगाडि अन्य अन्य हुँदाखेरि पनि प्रयास त सधैँ जे होस्,
अगाडि प्रयास त छँदैछ, त्यो बेला छँदै थियो, हुन सकेको थिएन।
तर हुन सकेको थिएन। के भन्न चाहनुहुन्छ? यो भनेको सानो उपलब्धि लागेन क्या मेरो लागि चाहिँ, तपाईँहरूको किनकि सानै उमेरदेखि गरेको सङ्घर्ष हो होइन।
यो सङ्घर्ष हो।
के भन्न चाहनुहुन्छ अहिले सरकार हाँक्नेलाई, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई?
अब चाहिँ यो धर्मलाई पक्षपात नगरोस् है, भाषालाई पनि पक्षपात नहोस्, आफ्नो संस्कृतिलाई पनि पक्षपात नहोस् र चाहिँ सबै जनताहरू सुखी होऊन्, निरोगी होऊन्, सबै स्वस्थ होऊन्, सबैले चाहिँ आनन्दपूर्वक जीवन बिताउन पाउन्, अत्याचार हिंसा यस्तो चाहिँ नहोस्।
हजुर। हजुर।
र अहिले ठाउँ ठाउँमा चाहिँ यो विकृतिहरू जति छन् तिनीहरूलाई चाँडै नै हटाउन पाएदेखि यो देश, यो नेपाल स्वर्गभूमि बन्दछ। जबसम्म यो नेपालमा हिंसा विकृतिहरू यस्तो खराब आचरणहरू हुन्छ तबसम्म यो स्वच्छ हृदय नभएकाहरू हुन्छन्, तबसम्म यो देशमा चाहिँ शान्ति स्वस्ति शान्ति हुनु भनेको कमै हुन्छन्।
अब हामी अन्तमा छौँ बुवा, होइन? अहिले युवाहरू अथवा एक थरीका व्यक्तिहरू जुन हुनुहुन्छ नि, विदेशी पनि हुनुहुन्छ।
युवाहरू विदेश लागेको छ।
अर्को कुरा चाहिँ, अर्को कुरा के छ भने
देशमा पनि मलाई चित्त नेपाली युवाहरू विदेशीकोमा मलाई धेरै दुःख लाग्दछ, किनभने आफ्नो देशमा यतिका ठाउँहरू छ, जमिनहरू छ, जमिन त्यसै बाँझो राखेर आफ्नो वृद्ध आमा बुबालाई बच्चाहरूलाई छोडेर युवाहरू सबै विदेशतिर लागेको छ।
हजुर।
कुनै कुनै त फर्कनै नपाउने गरिकन चिता त्यहाँ लास चाहिँ बोकेर, तर आफ्नै देशमा परिश्रम गरेर पसिना चुहाएर काम गरेको भएदेखि यो एकदमै राम्रो गर्नुपर्ने त्यो हो।
लास बाकसमा लास आउँछ।
तर सबै लहै लहैमा लागेर पैसाको लोभमा लागेर यो
बुवा, अब हामी अन्तमा छौँ होइन। अब यति बेला कुनै राजनीतिक दलहरू अब यो देशमा राजा ल्याउनुपर्छ, गणतन्त्रले यो देश बिगार्यो, राजाहरूले राम्रो बनाएको थिए, गणतन्त्रले बिगार्यो, अब फेरि राजै ल्याउनुपर्छ भनेर लागिराख्नु भएको छ कि के भन्नुहुन्छ यहाँले? राजा चाहिन्छ कि यो गणतन्त्र ठिक छ?
मेरो विचारमा गणतन्त्रै ठिक छ, किनभनेदेखि गणतन्त्रले सारा जनताको हित गर्नमा धेरै सङ्घर्ष गरेर प्रजातन्त्र ल्याएको हो।
हजुर। हजुर। हजुर।
फेरि राजा चाहिन्छ भनेर भन्नेहरू मलाई अवसरवादी जस्तो लाग्छ, तर तिनीहरूले देशको लागि राम्रो गर्ला जस्तो मलाई लाग्दैन।
हजुर।
जति गणतन्त्रले चाहे पार्टीका व्यक्तिहरू सत्ता लिप्त भए तापनि नेपाली जनताको लागि मरिमेटिकन जति दुःख गरेर प्रजातन्त्र ल्याएको हो, त्यो प्रजातन्त्रलाई सफलीभूत पार्नको लागि उनीहरूले सोच्छन् र काम गर्छन्।
हजुर। हजुर। हजुर।
र यो फेरि राजा आयो भने पहिलेको जस्तै हुन्छ र नेपाली जनतालाई दबाएरै छोड्छन् पछि बिस्तारै। तर मेरो विचारमा त गणतन्त्रै राम्रो, राजावादी चाहिँ त्यो अवसरवादी हुन्छ कि भन्ने मलाई लाग्छ। तर जहाँसम्म लाग्छ अब उनीहरूले थाहा पाउन् होइन, तर गणतन्त्रले नै नेपाली जनतालाई फाइदा हुन्छ।
हजुर। त्यही त, जनताले चाह्यो भने यो व्यवस्थामा चाहिँ नेता त फरक बदल्न सक्छ, प्रधानमन्त्री फेर्न सक्छ, सांसद फेर्न सक्छ, होइन?
नेता बदल्न सक्छ, नेता फेर्न सक्छ, अब सांसद फेर्न सक्छ, प्रजातन्त्र यो प्रधानमन्त्री फेर्न सक्छ होइन।
हजुर।
यो यिनीहरूले सोच्छन् नि देशको लागि।
अब अलिकति के बुवा, यो देशमा राजाहरूले पुरै विकास गरेका थिए, गरिबी हटाएको थिए, निर्मूल बनाएको थिए, अहिले गरिब भए नेपालीहरू भन्ने पनि त केही युवाहरूले, केही चाहिँ अब राजा ल्याउनुपर्छ भन्नेहरूले भनिराख्नु भएको छ। तपाईँ चाहिँ राणादेखि राजा पञ्चायत हुँदै अहिलेसम्म गणतन्त्रमा हुनुहुन्छ, तपाईँको अनुभवमा हिजो के देश अहिलेको भन्दा विकास थियो त हिजो?
मेरो विचारमा नेपाल चाहिँ गरिब देश होइन।
हजुर।
पहिले चाहिँ आफ्नो परिश्रम गरेर पुर्खाले चाहिँ जुन पृथ्वीनारायण राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जुन नेपाललाई एकीकरण गरेर यो नेपाललाई एउटा यस्तो समृद्धशाली बनाउन उहाँले जति परिश्रम जति योगदान दिएको थियो त्यो बेलाको र अहिलेको त फरक छ।
हजुर।
तर चाहिँ यो नेपाल गरिब भन्ने छँदै छैन।
हजुर।
पहिलेका चाहिँ धेरै मेहनती थिए, अहिले सबै मेहनत गर्न छोडेर आफ्नो देश छोडेर विदेशतिर लागेका छन्। विदेशमा गएर कमाएर ल्याउँछु भन्ने जुन भावना छ त्यो मलाई बिल्कुल चित्त बुझ्दैन। युवाहरूले आफ्नो पाखुरा हुन्जेलसम्म बलियो हुन्जेलसम्म मेहनत गरेर गाउँको विकास, नगरको विकास, देशको विकास गर्नलाई तयार हुन सक्छन्।
हजुर।
तर हो हल्लामा हवाई उसमा हल्लामा लाएर विदेशमा गएर कमाइन्छ, धनी हुन्छ र चाहिँ आनन्दले जीवन बिताउन पाउँछ भन्ने जुन सोच दिएको छ त्यो बिल्कुल मलाई त्यो इच्छा छैन। किनभने आफ्नो देश स्वर्ग जस्तो देश, एउटा रामचन्द्रले यो रावणको देश जित्दाखेरि, लङ्का जित्दाखेरि लक्ष्मणले के भन्नुभएको छ भने, अब दाइ अब यो सुवर्णको यो लङ्कामा बसौँ भन्दाखेरि अपि स्वर्णमयी लङ्का नै रोचते लक्ष्मण जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हजुर।
मलाई त्यो सुनको डल्लो भएको अथवा सुनको राजधानी मलाई त्यो लङ्का मलाई मन परेन। आफ्नै जन्मभूमि अयोध्या भारत भूमि मलाई ठुलो लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर रामचन्द्रले आफ्नो भाइ लक्ष्मणलाई यो भनेको मलाई बडा खुसी लाग्यो। किन त्यो दुई दिनको चाहिँ देश त्यो भुलभुलैमा लागेर के काम, आफ्नो जन्मभूमि जस्तो ठुलो अरू केही छैन भनेर रामचन्द्रले जुन भन्नुभएको थियो होइन, त्यो बडा राम्रो लाग्यो मलाई।
भनेपछि अहिले विदेशिनेहरूको जुन लड्को छ उहाँहरूले पनि स्वदेशमै काम गर्नुपर्छ।
विदेशीहरूको चाहिँ स्वदेशमै काम गर्नुपर्छ, स्वदेशको लागि नै उन्नति गर। चाहे चाहिँ यहाँ भनौँ कि चाहिँ अलिकति परिश्रमले जति पाइन्छ त्यो नै एउटा परिश्रमको फल ठुलो छ भनेर ठान्यो भने त्यो नै राम्रो। विदेशमा गएर धेरै पैसा कमाएर ल्याउँछु भने त्यो चाहिँ ठिक छैन मलाई।
अब अलिकति बुवाले क्लियर पारिदिनु पर्यो हजुरको यो जुन भौतिक पूर्वाधारहरू, त्यसै गरी जनताको जीवनशैली, लावाई खाएका कुराहरू विगतमा राम्रो थियो होइन, अहिले चाहिँ बिग्रियो भन्ने छ क्या।
बिग्रियो हो।
त्यो बेला साँच्चीकै कस्तो अवस्था थियो त हजुरको बचपनकालदेखि थोरै छोटकरीमा मात्रै?
त्यो बेला पनि कोही कोही त खान पाउन गाह्रै पर्ने पनि छ, कोही चाहिँ खाएर पनि मस्तले जीवन बिताउन पाउने पनि थिए।
हजुर।
तर चाहिँ अहिले चाहिँ कस्तो छ भनेदेखि जति चाहिँ कमाएको छ त्यो सबै सिद्ध्याउने खालको मोज मस्तीले चाहिँ होटलमा गएर खाने, रक्सी पिउने, जथाभावी गर्ने, त्यो आफ्नो सन्ततिको लागि, आफ्नो कुलको लागि, आफ्नो चाहिँ देशको लागि वास्ता नगर्ने खालका पनि छन्। त्यो चाहिँ राम्रो लागेन। त्यो चाहिँ एक आफूले कमाएको चार भागमा एक भाग चाहिँ आफूलाई, एक भाग चाहिँ औषधि उपचार गर्नलाई, एक भाग गरिब गुरुवालाई दिने, एक भाग धर्म कर्म गर्ने, त्यो चाहिँ सोचेर गर्नुपर्ने। त्यो आफूले कमाएको परिश्रम
त्यो त बुवा उतिखेर नेपालीहरूले के गरिबी।
सबै सिद्ध्याउने खालको मोज मस्तीले चाहिँ होटलमा गएर खाने, रक्सी पिउने, जथाभावी गर्ने, त्यो आफ्नो सन्ततिको लागि, आफ्नो कुलको लागि, आफ्नो चाहिँ देशको लागि वास्ता नगर्ने खालका पनि छन्। त्यो चाहिँ राम्रो लागेन। त्यो चाहिँ एक आफूले कमाएको चार भागमा एक भाग चाहिँ आफूलाई, एक भाग चाहिँ औषधि उपचार गर्नलाई, एक भाग गरिब गुरुवालाई दिने, एक भाग धर्म कर्म गर्ने, त्यो चाहिँ सोचेर गर्नुपर्ने। त्यो आफूले कमाएको परिश्रम।
त्यो त बुवा उतिखेर नेपालीहरूले के गरिबी जुन पेटभरि खान पेटभरि लाउन आनन्दले पाएका थिए त अहिले दुःख छ भन्नेहरूका लागि मात्र भने के भइन्छ?
अहिले पनि त्यस्तो गरिबहरू पनि छन्, तर पहिलेको तुलनामा अहिले त्यति छैन जस्तो लाग्छ मलाई।
हजुर।
पहिले त धेरै थिए होइन, अहिले गरिबीको उसमा हामीले चाहिँ गाउँ गाउँमा गएर त्यहाँ हेर्न थाल्यो भने त्यस्तो पनि नपाएला जस्तो छैन, गरिबहरू पनि छन्। अब तिनीहरूको लागि सरकारले विचार गर्नु पर्यो। सरकारले तिनीहरूको अवस्था के भएर त्यस्तो भएको हो, तिनीहरूलाई तिनीहरूको जीवनमा के कस्तो चाहिँ उयो गर्न सहयोग गर्न सकिन्छ र खानादेखि लिएर शिक्षा सबै कुरा प्रबन्ध मिलाउन सक्यो भने तब चाहिँ त्यो राष्ट्रको दायित्व हुन्छ। त्यो मुख्य कुरा चाहिँ त्यो सोच्नु पर्छ। जनताको लागि राष्ट्रको अभिभार दिनेले रात दिन सोचेर सबैलाई सुख शान्ति दिनुमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब बुवाले यसमा भएको अलिकति पढेर सुनाउनु पर्यो, त्यसमा के के लेखा छ होइन बुवा, जे छ त्यही।
यसमा के लेखेको छ? ए निर्जला एकादशी,
यहाँ के लेखा छ? अनि यो,
तुलसीको बिउ छर्ने, द्वादशी, त्रयोदशी, चतुर्दशी, योगिनी एकादशी, चतुर्थी, दही चिउरा खाने दिन, पञ्चमी, षष्ठी, योगिनी एकादशी, द्वादशी, त्रयोदशी, द्वितीया, तृतीया, भानु जयन्ती, चतुर्थी।
अनि यो
यो
87 लागिसक्नुभयो, 87 भएर पनि
87मा प्रवेश।
प्रवेश गर्नुभयो। आँखा चस्मा लाउनु पर्दैन, 3-4 घन्टा मजाले
पर्दैन। ए बेलुकी चाहिँ पनि म पत्रिका पढ्छु, किताब पढ्छु
पत्रिका मजाले पढ्न सक्नुहुन्छ,
बेलुकी पनि
चस्मा युज गर्नु पर्दैन, हिँड्न 4-5 घन्टा सक्नुहुन्छ अहिले पनि।
पर्दैन। 2-3 घन्टा मजासँग हिँड्न सक्छु।
काम पनि घरको गरिराख्नु भएको छ।
काम गरेर आफ्नो
अब यति कुरा मैले किन पढ्न लागेको भने बुवा, अहिले तपाईँको बरु मैले पनि चस्मा किनिसकेको छ कि, साँच्ची भन्नुपर्दा कि चस्मा नलाएर यति अक्षर अझ योभन्दा सानो पनि पढ्न सक्नुहुन्छ, पत्रिका पनि पढ्नुहुन्छ।
मेरो ए सानो पनि सक्छ, पत्रिका पनि पढ्छु, यो सानो पनि पढ्न सक्छु, सानो सानो।
अब यति सानो हजुरले लेखेको राइटिङ
मैले लेखेको राइटिङ।
हो भनिदिनु पऱ्यो बुवा, कसरी स्वस्थ हुने, के खाने? तपाईँ जस्तै स्वस्थ हुन मलाई पनि मन लाग्यो, आम दर्शकलाई पनि पक्कै पनि यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई पनि अनौठो लाग्न सक्छ कि।
यो हरियो परियो खानुपर्छ हामीले है, स्वास्थ्यको लागि।
हजुर।
बासी चाहिँ खानु भएन, ताजा खाने र चाहिँ भरसक दही सेवन गर्ने, दुधको सेवन गर्ने, यो मासु रक्सी यो बिल्कुल चाहिँ छोड्नु नै राम्रो।
हजुर। धुम्रपान, मद्यपान, मासु यिनी सकेसम्म नखानु राम्रो।
धुम्रपान मद्यपान यो नखाने। मैले चाहिँ यो नियमलाई पनि पालना गरेको छु। यो दही भयो, दुध भयो होइन, स्वस्थ आहार, स्वस्थ जीवनको लागि
अब यो खानेकुराहरूमध्ये के के खाँदा हुन्छ, जस्तै दाल चामल
भन्नुहोस् न। दाल भयो होइन, चामल भयो, हरियो तरकारी भयो। अब विदेश माने यो प्याक गरेर ल्याएको अचार सचार यस्तो चाहिँ केही
केही पनि खानु, हजुरले पनि खानुहुन्न?
म खान्न, खाने खान्न। म आफ्नै घरमा आफै तयार पारेको स्वस्थ, होटलमा पनि म खान्न।
होटलमा पनि खानुहुन्न?
त्यस्तै पऱ्यो भने गाउँतिर जानु पऱ्यो भने बाध्य भयो भने त्यो पनि यसो विचार गरेर आफूलाई आफ्नो मनले यो खाएदेखि मेरो शरीरलाई ठिक हुन्छ भन्ने लाग्यो मात्रै खान्छु, नत्र छोड्छु म।
हजुर। हेरेर होटेलमा पनि धेरै सोचेर खानुहुन्छ।
पानी नै पिएर चाहिँ उ गर्न सक्छु। म 6-7 घन्टासम्म पनि नखाइकन बस्न सक्छु अहिले पनि।
अहिले पनि?
अब कहिलेकाहीँ जजमान कहाँ बोलाउन आयो भने बाध्य पऱ्यो भनेदेखि म गरिदिन्छु जजमानको काम अहिले पनि गर्छु।
हजुर, अहिले पनि गरिदिनुहुन्छ।
र चाहिँ 7-8 घन्टासम्म पनि नखाइकन बस्न सक्छु।
अब यो खानपिन धुम्रपान मद्यपान बिल्कुलै गर्न भएन, बाहिरको खानेकुरा खान भएन, मासु सकेसम्म नखाने।
खानपिनलाई पान एकदम निषेध खानु भएन, नखाने। मासुले चाहिँ के भन्छ, अहङ्कार बढाउँछ, तृष्णा बढाउँछ। मद्यपानले के गर्छ, ब्रेनलाई ठिक गर्दैन, ब्रेन चाहिँ बिगारिदिन्छ। धुम्रपानले चाहिँ यो छातीलाई खराब पार्छ। यो एकदम यो निषेधै गर्नुपर्ने प्रत्येकले नै स्वस्थ रहनु छ भने।
स्वस्थ रहनु छ भने। अब दैनिक जस्तै सरसफाइका कुराहरू आउलान्।
सरसफाइ जो सरसफाइमा पनि ध्यान दिनुपर्छ। जहाँ फोहोर छ त्यो फोहोरमा बस्यो भने मन अलिकति चाहिँ कसो कसो हुन्छ, असजिलो जस्तो हुन्छ।
हजुर।
त्यो फोहोरलाई हटाएर सफा भएर बस्नु त्यो चाहिँ गर्नै पर्ने, सफा भएर बस्नुपर्छ।
कति घन्टा सुत्नुहुन्छ अहिले?
म करिब करिब 5 घन्टा या 6 घन्टा, बेलुकी चाहिँ 9 बजे
हजुर। 9 बजे।
सुत्छु, कहिले 10 बज्छ।
हजुर।
अनि बिहान चाहिँ 5 बजे चाहिँ म उठ्छु।
बिहान 5 बजे उठ्नुहुन्छ है?
बिहान 5 बजे उठेर अनि यतापट्टि माको उयसमा धुन्छु, अनि पूजापाठ गर्छु, अनि चिया पिउँछु। चिया कमै पिउँछु, चियाले पनि खराब गर्छ, तर चाहिँ भइसक्यो मलाई।
चिया कम।
पहिले पहिले चिया पिउने थिएँ म, पछि चियाको लत लागेपछि अनि चिया पिउन थालेँ।
हजुर। अब अहिले बिहान हिँडडुल यताउता बाहिरतिर जानुहुन्छ?
हिँडडुल म कहिलेकाहीँ बिहान जान्छु, तर प्रायः जसो म कौसीमै विचरण गर्छु।
कौसीमै वरपर गर्नुहुन्छ?
कौसीमै, किनभने अहिले मोटरसाइकलले जथाभावी चाहिँ उठिदिन्छ, ठक्कर दियो भनेदेखि चौपट हुन्छ।
किताब पढ्नुहुन्छ अहिले पनि?
किताब पढ्छु म, तपाईँलाई किताब देखाउँछु, माथि आउनुहोस्।
म आउँछु अहिले। किताब अहिले पनि पढिराख्नु भएको छ, अध्ययन अहिले पनि?
किताब अध्ययन हुन्छ, लेख्नुपर्ने लेखिहाल्छु होइन, लेख्छु।
लेख्ने पनि लेख्नुहुन्छ?
मेरो ह्यान्डराइटिङ देखेर सबै गजब हुन्छ कि, कति चाहिँ मसिनो लेख्न सक्नु, चस्मा लगाउनु पर्दैन।
लेख्दा पनि परेन, पढाउँदा।
परेन।
बुवा कहिलेकाहीँ यस्तो लाग्छ यो उमेर बढ्दै जाँदा भर्खर जन्मिया भए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन?
कहिले मन त्यो लाग्छ।
हजुर।
अब उमेर बढ्दै गएपछि अब देशको सेवा गर्न नपाउने भए कि, अब फेरि चाहिँ 2-4 वर्ष अझ बढी बाँच्न पाऊँ कि भन्ने आशा हुन्छ, त्यो हुन्छ।
त्यो हुन्छ नि। अहिले जन्मिया भए हुन्थ्यो भन्ने लाग्छ, लाग्दैन?
अनि त्यस्तो चाहिँ लाग्दैन, त्यस्तो लाग्दैन, त्यस्तो हुँदैन।
त्यस्तो लाग्दैन नि। जस अझै स्वस्थ रहेर केही समय देशको सेवा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यही हो, देशको सेवा गर्न पाउने भए हुन्छ भन्ने मलाई लाग्छ।
अब लास्ट यो देश जो जसले हेर्दै हुनुहुन्छ हजुरलाई होइन, ठुलो शिक्षा हजुरबाट लिनुपर्छ।
जो
म विशेष गरी चाहिँ जो नेपालीहरू हजुरलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिम कुरा?
मलाई दुई शब्द यहाँ बोल्न दिएकोमा मेरा सहृदय मित्र अथवा कुलबहादुरलाई म हृदयदेखि नै आभार व्यक्त गरेर धन्यवाद दिन्छु। पहिले आफ्नो जीवनमा भोगेका, जीवनमा यो शिक्षा हासिल गरेका कुरा, अनुभव बटुलेका कुराहरू दुई शब्द चाहिँ बोल्न पाएकोमा म धेरै नै खुसी भएको छु। मलाई धेरै नै म आफै गौरवान्वित भएको छु र हाम्रा मित्र, मेरा मित्र कुलबहादुरजीलाई हृदयदेखि नै धन्यवाद म दिन चाहन्छु। र अन्तिममा मेरो यो सानो देश नभन्नु, ठुलो देश सम्झनु, मेरो यो प्यारो पुण्यभूमि नेपाल भूमिलाई अझ राम्रो स्वर्ग जस्तो अथवा उन्नत भएको देख्न पाओस्। यो सारा नेपालीहरू हाँसी खुसीले आपसमा मिलेर बस्न पाउन्, सबैले सुख जीवन यापन गरून्, सबै निरोगी हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनः। सबैले सबै सुखी हुन्, कोही पनि दुखी नहुन्, सबै निरोगी हुन्, कोही पनि रोगी नहुन्, सबैले राम्रा राम्रा असल असल राम्रा राम्रा कुराहरू यो ज्ञानेन्द्रियले देख्न पाउन्, यो श्रवणेन्द्रिय कानले राम्रा राम्रा कुराहरू सुन्न पाउन्। यही म चाहन्छु। सारा नेपालीहरूको हित होउन्, कल्याण होउन्, सबै नेपालीहरू हाँसेको देख्न चाहुन्, म यही चाहन्छु। मेरो हृदयले म नमरुन्जेलसम्म मेरो नेपाल आमा नेपाली दाजुभाइहरूको सेवा गर्न पाऊँ, यही म चाहन्छु।
बुवा, हजुरले महत्त्वपूर्ण समय दिएर यहाँ हामीलाई चाहिँ धेरै कुराहरू सेयर गर्नुभयो होइन, जिन्दगीका दुःख सुख इतिहासका कुरादेखि लिएर हजुरको एउटा चाहिँ ठुलो महत्त्वपूर्ण समय यहाँ दिनुभयो। धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
फेरि पनि हामी कुरा गर्नेछौँ है बुवा, ल धन्यवाद।
हजुर, हस्।